जाउँ है सबैजना घुम्नु जाने।
जाने जाने भन्देऊ न,
त्यो ठुलो पार्क जाउँ र त र, त्यो ठुलो पार्क र फर्स्टमा त्यो ठुलो पार्क जाउँ, पुरा मनपर्छ।
हँ ल
भनिदेऊ नानी, भनिदेऊ त्यो पार्कको बारेमा भनिदेऊ।
बेसी भूतको हेरेर हेरेर यति बेसी अहिले भूतको हेर्छ कि कार्टुनहरू, त्यही भएर उसलाई जे पनि भूतकै लाग्छ। सपनामा भूत देख्छ कि देख्दैन?
देख्छु तर डराउँदिनँ।
गर्दै पक्रिन्छ त है डरले।
शीतल, शीतल ऊ भर्खर आउँदैछ शीतलहरू
आउँथ्यो हामी त्यहाँनिर।
कहाँ घरमै आउँथ्यो? ए आउन आँट्यो, अन्त भन्नु पर्थ्यो नि।
आउँदैछ। यो हो हाम्रो भेनाको गाडी चाहिँ। ल हाम्रो भेना। अब हामी भन्सार जान्छ, भन्सारमा
डर लाग्छ
कराउँदैन। यो चाहिँ भन्सार अफिस। हामी भन्सारमा आइरहेको छ होइन, अब त्यो भन्सार काट्नुपर्छ नि त। अन्त हामी चाहिँ अब भोलि घुम्नु जाने भनेर चाहिँ है, भोलि पर्सि 3 दिनको लागि चाहिँ आज भन्सार काट्नु है, हाम्रो भेना जानुभएको छ हो। अन्त त्यहाँदेखि अब चाहिँ हामी निस्केको भन्सारबाट,
अब चाहिँ हामी अन the way Nepal.
अब चाहिँ हामी घर फर्केको।
शीतल र मधु कहाँ छ बजार?
निकै सामानहरू हाल्छ हामी। त्यो हाम्रो घर, हामी आइपुग्यो दिकु भन्दैौ न। यो चाहिँ हाम्रो घर।
मेरो साथी होइन अरे।
निस्क नानी दिकु भनेर बोलाउ। त्यसै त यो निकाल।
सामान जोर सौदा गरेछ। गाइस मैले चाहिँ भर्खर खाना खाइसकेको है। आज चाहिँ म बितामा गएको थियो हो दिदीसँग हस्पिटल, दिदीको साथी। अन्त
मैले चाहिँ यहाँ माथिबाट यो रामेन लिएर आएको थिएँ कि 190 अरे हो, तर यसमा भित्र चाहिँ त्यो गिल्लो है, सस चाहिँ छैन रहेछ।
ससै छैन रहेछ,
अब दिदी रिसाइरहेको छ मलाई, फर्काइदिए फर्काइदिए भन्दै दुईवटा किनेको थियो।
डुप्लिकेट दिएछ। यो अर्कै मागेको अर्कै उयो ल्याएको रहेछ।
अब यो साट्नु फेरि जानुपर्छ।
त्यो गरेछ हो। आज विनोद दादा पनि आउनु भएको छ हो, यो फुल ल्याउनु भएको छ दादाले। अन्त भाउजू चाहिँ गम गम खाँदैछ, विनोद दादा पनि भात खाँदैछ। हेर दिदीले
Duplicate ramen
duplicate ramen. Vinod दादाले चाहिँ खाना खानुहुँदैछ यता। जिग्मी चाहिँ वाइ वाइ खाँदैछ। खै वाइ वाइ खाएको?
काको छ, काको छ
कसको नानीको हो?
मलाई तपाईँहरूलाई फुल देखाउँछु ल, दादाले ल्याएको फुल। यो चाहिँ हाम्रो के हो भने यो धुप्पी कस्तो मजाको रहेछ हौ।
धुपी
देखाउँछु त। ए यो रङ ल्याइदिनु भएको छ दादाले, फुलहरू पनि देखाइदिनु पऱ्यो
यो चाहिँ हाम्रो दादालाई सजाउनुको लागि,
दादाको लागि। ए
दादाको लागि होइन हौ, दादालाई सजाउनु लागि ल्याइदिएको थियो, दादाले खाएर।
विनोद दादाले चाहिँ जे के अरे जे
जेठाजु, दादा जेठाजु पर्दैन।
जेठुलाई ल्याइदिनु भएको ज्वाइँले, यो चाहिँ सजाउनुको लागि है। जेठाजु भन्छ, बडीहरूले क्या जेठाजु भन्छ। जेठी सासूलाई पनि ल्याइदिनु भएको छ है दादाले। हेरौँ है के ल्याइदिएको छ भने चाहिँ ए बियर ल्याइदिनु भएको छ। जेठी सासूले चाहिँ बियर खान्छ, टुप्पो ल्याइदिनु भएको रहेछ है। अन्त साडीलाई चाहिँ के ल्याइदियो भन्दाखेरि चाहिँ प्लान्ट ल्याइदिएछ हो। ए अब सासु आमालाई चाहिँ के ल्याइदिएको छ हेरौँ है। सासु आमाको रुममा गएर लु सासु आमाको चाहिँ यो ल्याइदिनु भएको रहेछ, यो ल्याइदिनु भएको रहेछ। खै देखाउँदैन पनि देखाइदिनु पऱ्यो, ल्याइदिएको फुटायो भने त ए साला। यी सासुमालाई चाहिँ यस्तो ल्याइदिनु भएको रहेछ।
अब फुल बाहिर राखिदिनु त। कोकोमा।
लु
हामी चाहिँ अस्तिदेखिको मन्दिर जाने जाने भनेको बहिनीको चाहिँ एक हप्तादेखिको लुगा, उसको लुगाको यो फिक्सै भएको छैन। जहिले पनि बेलुका भएपछि के लुगा लगाउँ के लुगा लगाउँ के लुगा लगाउँ भनिबस्छ हो। अन्त नापेको नापेको पनि गर्छ, तर पनि अझसम्म उसको लुगाको उयो भएको छैन, के लगाउँ भइरहेको चाहिँ फिक्स नै भएको छैन।
भोलि चाहिँ म लगाउँ भने कुर्ता लगाउँछु है। अन्त भोलि चाहिँ हामी कहाँ जाँदैछ, अब कुन चाहिँ मन्दिर गएको भन्दाखेरि चाहिँ हामी इलामको मन्दिर गएको, पाथिभरा माताकोमा गएको है। अन्त
एक दिनमै हामी के भन्छ भ्याउँदैन भन्दैछ कि, तर हामी
भ्याउँदैन अब मन्दिर गएर त्यो माथि कन्याम जाँदा चाहिँ अलिक भ्याउँदैन भन्दैछ है। अब एक दिन बस्नु पर्छ कि पर्छ होला होइन। त्यहाँदेखि अब भोलि चाल पाउँछ नि त होइन। कन्याम गएर अब हल्का कन्यामहरू देखाउँछु तपाईँलाई होइन। अन्त माथि पाथिभरा मन्दिर पनि देखाउँछु है। अन्त चाहिँ
त्यही कारण चाहिँ आज बेलुका हामी लसुनहरू पनि केही नखाने होइन, त्यतिकै सादा सब्जीहरू खाएर चाहिँ जाने। किनभने दिदीले तर आज हामीलाई बिहान किन भेन आउँदै थिएन, अन्त आज चाहिँ हामीले मासु घरकै कुखुरा काटेरै खाने भनेको थिएँ, तर दिदीले चाहिँ मन्दिर जानुपर्छ नखानु भनेर चाहिँ आज एक दिन केही पनि खाएको छैन, त्यही सब्जीहरू है खाएको।
सादाहरू खाने, खाने भन्दै थियो।
अनि बेलुका चाहिँ लसुन पनि खान्दैन है। अन्त भोलि जानु म चाहिँ एक्साइटेड है, भोलि हामी छिटै जान्छ है।
के खानु भयो पुरा। भोलि चाहिँ हामी छिटै निस्किन्छ, 6 बजे चाहिँ हामी घरदेखिको निस्किन्छ है। अन्त उठ्दा उठ्दा त हामी कति 5 बजी उठ्छ।
ऊ त साह्रै ढिलो गर्छ, उसलाई चाहिँ म 3 बजी उठाउँछु।
आम्मामामा 6 बजी जाने मान्छे 3 बजी उठाउँछ अरे हौ, के भयो?
तिमीलाई कति टाइम लाग्छ लुगा फेर्नु हो, के के गर्नु, उसलाई पुरा टाइम लाग्छ।
5 बजी उठ्छ। आज चाहिँ पार्कमा आएको हामी फेरि है। पार्क नानी आउँछु कि आउँछु भन्यो हो, फेरि आएको आज हामी। यहाँ चाहिँ यस्तो रहेछ कति। अनि चाहिँ नानीहरू पुरा आएको रहेछ है, हिजोकै जति रहेछ हो। यता नानीहरू पुरा रहेछ, यहाँ अङ्कलहरू छ हो। यता धानबारी। ऊ यो खेल्दैछ नानी चाहिँ, हाम्रो नानी पुरा मन पराउँछ उसलाई चाहिँ यो खेल्नु हो। खेलेको खेलेको छ।
हेलो भन्दै, हेलो गाइस म एक्सर्साइज गर्दैछु भनिदेऊ न, भनिदेऊ न, हेलो गाइस म एक्सर्साइज गर्दैछु भन्देऊ।
हेलो सर, के एक्सर्साइज गर्दैछ? अलिक म अलिक बिजी छ है, हाम्रो रियान भाइ चाहिँ अलिक बिजी छ हो। अनि यता चाहिँ धानबारी छ हो।
ऊ धान
म नुहाएको पनि छुइनँ हो, नुहाएको छुइनँ। अब म चाहिँ अब घरमा गएर चाहिँ अब नुहाउने है। भोलि बिहानै फेरि मन्दिर जान्छ, फेरि बिहानै उठेर नुहाउनु सक्दैन, चिसो हुन्छ हो। बिहान बिहानै जाडोमा उठ्नु पनि सक्दैन। अब गएर घरमा गएर नुहाउँछु है। त्यहाँदेखि अब बजार गएर अलिअलि सौदाहरू गर्नु छ, त्यो सौदा किनेर चाहिँ गएर नुहाउँछु। अन्त आज मेरो चाहिँ यस्तो हालत भइरहेको छ, मेरो
ऊपर गएर देखाउ, देखेको छैन तिम्रो लुगा। यता यता अलिकता अलिकता जाऊ न, अलिकता जाऊ न।
कपाल कस्तो भइरहेको छ, त्यही भइरहेको छ। आहा भयो।
दिदीले गरे जस्तो गर न, यहाँ माथि टमाटर।
उयो गर्दैछ त, यहाँबाट उफ्रेछ त्यसरी, म त्यसरी उफ्रिँदा, म त्यसरी उफ्रिँदा।
मतलब यहाँ
म त
एकछिन, 1 2 1 2 3। सक्दिनँ,
ल एक आफै गर, ल आफै गर।
सकेन अरे, हार माने अरे हौ।
त्योहरू पनि भयो। अब हामी चाहिँ गएको है, अब फर्केको, अब काकाहरूभित्र पस्नुपर्छ नि त, किनभने हाम्रो त्यहाँ सामानहरू के के किन्नु छ, ढिलो भइसक्यो। फेरि भोलिको लागि है छिटो, आज छिटो सुत्नु पऱ्यो नि, बिहान छिटो उठ्नु सक्दैन।
भोलि
अनि त्यही कारण चाहिँ अब हामी छिटो छिटो गएर सब्जीहरू गर्छ, अन्त प्रसादहरू अलिअलि किन्नुपर्छ है।
त्यही प्रसाद किन्नुपर्छ। मेरो अलिकति टेलरमा काम छ है, पेन उयो गर्नुपर्ने छ टेलरकोमा, त्यो गर्छ। त्यहाँदेखि चाहिँ जान्छ हामी घर है।
शीतल चाहिँ प्यान्ट घटाउनु आइरहेको छ हो, उसले भनेको थियो तर हुँदैन अरे है। अब कोही के गर्छ हेरौँ, के छिटो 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 ढिलो भयो।
यता लगाइहेरौँ म यो माथि हजुर, यो लगाएर देखाउनु फेरि अहिले आउँदैन होला नि त नि।
लगाएर चाहिँ के गर्ने? ऊ बहिनीको अब यो लुगा पनि भयो हो। यति मात्रै भोलि बाटोमा किनौँ ल यहाँ माथि अन्त।
हामी यहीँ घर पनि आइपुग्यो हो, सबै सौदाहरू गरिसक्यो। तर पूजाको सामान चाहिँ हामीले आधी मात्रै पायो है, आधी भोलि किन्यो। आजको लागि यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला। अन्त साइडको बेल आइकन पनि क्लिक गरिदिनुहोस् होला। हामी तपाईँलाई नेक्स्ट भिडियोमा भेट्छ। बाई।
बाई।